नमस्कार, न्युज टुडेमा स्वागत छ। म पुण्य धमला। आज हामी लघुवित्त पीडित र मिटर ब्याजबाट पीडित बनेका नेपाली नागरिकहरूको पीडा कस्तो छ र सरकारले बारम्बार उनीहरूका समस्या समाधान गर्ने प्रतिबद्धता जाहेर गरेर किन समाधान गर्न तदारुकता देखाइरहेको छैन, यिनै विषयमा केन्द्रित भएर आजको न्युज टुडेमा विषयवस्तु प्रस्तुत गर्नेछौँ। र सँगसँगै कानुनी रूपमा यो किन जटिलता बनिरहेको छ, कपाली तमासुक अर्थात् लघुवित्तको चर्को मिटर ब्याजबाट पीडित बनेका नागरिकहरूको पीडा सम्बोधन गर्न किन राज्यले सकिरहेको छैन, कानुनी रूपमा के कस्ता झन्झट छन् भन्ने विषयमा कानुन व्यवसायीसँग समेत कुराकानी प्रस्तुत गर्नेछौँ। र सँगसँगै लघुवित्त र मिटर ब्याजको पीडामा पिल्सिएका नागरिकहरूको पीडा सुनाउनेछौँ राज्यलाई, ताकि उनीहरूको समस्या समाधान गर्न राज्यले विशेष ध्यान पुर्याउन सकोस्। विशेष गरी यति बेला देशैभर नागरिकहरू पीडामा छन्। देशैभर आर्थिक मन्दीको मारले नागरिकहरू प्रताडित छन्। व्यवसायीहरू समेत राम्रो व्यापार व्यवसाय गर्न सकिएन भनिरहेका छन्। देशको आर्थिक अवस्थाले हरेकलाई पिरोलेको छ। अझ व्यापार व्यवसाय भएन भनेर नागरिकहरू पीडामा परिरहँदा लघुवित्तको चर्को ब्याजका कारण निकै धेरै नेपाली नागरिकहरूको घर जग्गा गएको छ। बारम्बार वर्षौंसम्म ऋण तिर्दा पनि मिटर ब्याजको पासोबाट उन्मुक्ति मिलेको छैन, जसका कारण नेपालका विभिन्न भागबाट झापा र कञ्चनपुरबाट 16 दिनको पैदल यात्रा हिँडेर सयौंको संख्यामा लघुवित्त पीडितहरू यति बेला काठमाडौँ आइपुगेका छन् र उनीहरूले सिंहदरबार र प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारसम्मै पुगेर सरकारलाई खबरदारी गर्ने र आफूहरूका माग र मुद्दालाई सम्बोधन गराएर मात्रै काठमाडौँबाट घर फर्किने बताइरहेका छन्। लघुवित्त पीडितहरूको पीडा यति छ, दर्दनाक छ कि उनीहरूले वर्षौंसम्म साउको ब्याज, ब्याजको प्याज, प्याजको स्याज गर्दै निकै धेरै आर्थिक रूपमा भार बेहोर्नु परिरहेको छ। उनीहरूले बारम्बार सरकारसँग अपिल गरिरहेका छन्, चर्को मिटर ब्याजको पासोमा पेल्सिएको अवस्थालाई अन्त्य गरिदिन सहयोग गर्नु पर्यो भनिरहेका छन्। यस्तो पीडामा उनीहरूले बारम्बार न्याय मार्च गरिरहेका छन्। आधा महिनासम्म लगाएर काठमाडौँसम्म आइरहेका छन् तराई मधेसका विभिन्न भागबाट। यो तराई मधेसमा मात्रै लघुवित्तको पीडा छैन, पहाडी क्षेत्रहरूमा पनि यसको पीडा निकै नै दर्दनाक छ। उनीहरूले निकै धेरै दिनसम्म 17 दिनको पैदल यात्रा गरेर काठमाडौँ आइपुग्नुपर्ने यो कष्टकर यात्राले नै बताइरहेको छ लघुवित्तका पीडितहरूको पीडा कस्तो होला भन्ने। मधेसका 20 जिल्ला र अरू 8वटा पहाडी जिल्लाका पीडितहरू यति बेला काठमाडौँमा छन् र उनीहरूले बालुवाटारमा पुगेर सरकारलाई खबरदारी गरिरहेका छन् र भनिरहेका छन्, फर्जी तमासुक सँगसँगै चेकलाई अवैध घोषणा गरेर क्षतिपूर्ति दिनुपर्ने र समस्या समाधान भएन भने काठमाडौँमै बस्ने, हामी गाउँ फर्केनौँ भनिरहेका छन्। उनीहरूको यो पीडादायी यात्राले नै देखाइरहेको छ कि निकै उनीहरू भावुक छन्, पीडामा छन् र आफ्नो पीडा उनीहरूले कसलाई भनौँ भन्दै हारगुहार गरिरहेका छन् र सिंहदरबारसम्म आएर आफ्नो पीडा सुनाउँदै न्याय पाउने आशा बोकेर उनीहरू काठमाडौँ आएका छन्। लघुवित्त पीडितहरूको यो मार्च पासले सरकारलाई खबरदारी गरिरहेको छ। त्यहाँका नागरिकहरूले भनिरहेका छन्, जुन माग पुरा भएन भने हामी फिर्ता जान्नौँ भनिरहेका छन्। चैत 12 गते यसअघि नै मिटर ब्याज पीडितहरू यसै गरी पैदल यात्रा हिँडेर काठमाडौँ आएका थिए। कपाली तमासुक बनाएर अथवा जालसाजीपूर्ण तरिकाले साहु महाजनले आफूलाई ठगेको, घर जग्गा कब्जा गरेको भन्दै उनीहरूले सरकारलाई खबरदारी गरेका थिए। तत्कालीन समयमा झन्डै 28,000 जुन यो काठमाडौँमा यति बेला लघुवित्त पीडितहरूले प्रदर्शन गरिरहेका छन् र सरकारलाई खबरदारी गरिरहेका छन्। काठमाडौँमा 17 दिनको पैदल यात्राबाट कष्टकर रूपमा काठमाडौँ आइपुगेर आफूहरूका पीडा सुनाउन काठमाडौँ आएका यी लघुवित्त पीडितहरूले के गरिरहेका छन् त? सबैभन्दा पहिला यो दृश्य तपाईँलाई देखाउँछौँ।
हाम्रो खबरदारी कार्यक्रम यहीँबाट आएर नेपाल टेलिकम ज्ञानेश्वरको उकालोबाट हामी भित्री हाँडी गाउँबाट आए। हामी फेरि हाम्रो पाइ पनि नआत्तिकन फेरि आफू।
टेन्ट नरेन्द्र गिरी ज्यूबाट टेन्ट हामीलाई यसै गरी म अनुमति यसै गरी आजको हाम्रो यस विरोध प्रदर्शन कार्य प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। ग्रहणकै कार्यक्रम केन्द्रीय सल्लाहकार प्रमुख विष्णु केन्द्रीय त्यसै गरी प्रदेशका।
देखिहाल्नुभयो, सयौंको संख्यामा लघुवित्त पीडितहरू काठमाडौँ आइपुगेका छन्। के बालबालिका के वृद्ध वृद्धा, हरेक उमेर समूहका व्यक्तिहरू तपाई हामीले यो आन्दोलनमा देखिरहेका छौँ। र यो लघुवित्त पीडितहरू काठमाडौँ आइरहँदा र उनीहरूले बालुवाटार क्षेत्रमा पुगेर सरकारलाई घचघचाइरहँदा उनीहरूको अनुहारबाटै भाव झल्किएको छ कि यति धेरै पीडामा लघुवित्तका पीडितहरू परेका छन्। उनीहरूको अनुहारको भावले नै बताइरहेको छ कि हामी पीडामा भयौँ, लौ न सिंहदरबारले नजिकै आयौँ, हाम्रो गुनासो सुनाउन, हाम्रो पीडालाई नजिकबाट निहालेर सम्बोधन गर्नु पर्यो भन्ने भाव उनीहरूको पीडितहरूको आवाजले नै देखाइरहेको छ। हुन त बारम्बार यसरी पीडामा पर्यौँ, लघुवित्तको पासोमा परेर हाम्रो घरबार गयो, अझै पनि ऋण तिर्न सकिएन, मुक्त हुन सकिएन, ब्याजको स्याज स्याजको प्याज गरेर ठगी भइरहेको छ। यसरी साहु महाजन लगानी गरेको नाममा अर्थात् लघुवित्त संस्थाको नाममा हामीमाथि भइरहेको ठगी रोक्नु पर्यो भनेर उनीहरूले माग गरिरहेका छन्। र काठमाडौँसम्म पैदलै हिँडेर 17-17 दिनसम्म हिँडेर सरकारलाई खबरदारी गर्नु परिरहेको छ। यो पीडा आफैमा दर्दनाक छ। उनीहरूले जुन भाव देखिएको छ, उनीहरूको अनुहारमा जुन खालको पीडा देखिएको छ, छचल्किएको छ, निन्याउरो अनुहार त्यसले पनि बताइरहेको छ लघुवित्तको पासो निकै दर्दनाक छ, कष्टकर छ। उनीहरूले आज मात्रै होइन, बारम्बार खबरदारी गरिरहेका छन्। गत माघ 16 गतेदेखि उनीहरूले पैदल यात्रा सुरु गरेका थिए। झापा र कञ्चनपुरबाट पैदल यात्रा सुरु गरेका मिटर ब्याज पीडितहरू सबैभन्दा पहिला नारायणघाट, चितवनको नारायणघाटमा आइपुगेका थिए र उनीहरूले त्यहाँ संयुक्त रूपमा भेला गरेर आन्दोलन अघि बढाए। उनीहरूले नारायणघाटबाट काठमाडौँसम्मको पैदल यात्रा किन रोजे भन्दा आफ्नो पीडालाई, आफ्ना दुःखलाई, आफ्ना समस्यालाई सरकारसँग पुर्याउन। हुन त यति बेला तीन तहमा सरकारहरू छन्, स्थानीय तहमा सरकार छ, प्रादेशिक सरकार छ र सङ्घीय सरकार। तीन तहका सरकार मार्फत अब सिंहदरबारको अधिकार गाउँ गाउँमा पुग्यो भनिएको छ। नागरिकलाई अब गाउँघरबाटै समस्या समाधान गर्ने प्रतिबद्धता नेताहरूले विगतदेखि नै जाहेर गरेका छन्। तर सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा नागरिकलाई गाउँघरबाटै समस्याको समाधान गर्ने भनेर जुन प्रतिबद्धता जनाइएको छ, तर उनीहरूका पीडा सम्बोधन भएका छैनन्। थप पीडित भयौँ भन्दै नागरिकले पीडा पोख्नुपर्ने अवस्था छ। आखिर लघुवित्त पीडितहरूका के कस्ता मागहरू छन् त? उनीहरूले काठमाडौँमै आएर किन आन्दोलन गर्नु पर्यो? यो सुनौ।
यसले चाहिँ लघुवित्तीय संस्थाहरूले बढी ज्याजती गरे हुनाले कसैको घरबार बिन बनाउने, कसैको चाहिँ जग्गाहरू लुटेर चाहिँ के भन्छ ब्याङ्कमा भनौँ यिनीहरूले चाहिँ लुटपाट गराइदिने र चाहिँ बढी चर्को ब्याज असुल्या हुनाले र चाहिँ हामी यो 2048 सालदेखि लघुवित्तीय संस्था चाहिँ तपाईँको 2048 सालदेखि नै चाहिँ के भन्छ नेपालमा पसेको र यसले उसको चाहिँ खरबौँ रुपियाँ चाहिँ असुल गर्दा पनि अहिले फेरि पनि चाहिँ दिदीबहिनीहरूलाई चाहिँ बढी पीडित बनाएको हुनाले हामीले चाहिँ यो आन्दोलन सुरु गरेका हौँ। यसले चाहिँ लघुवित्तीय संस्थाहरूले बढी ज्याजती गरे हुनाले कसैको घरबार बिन बनाउने, कसैको चाहिँ जग्गाहरू लुटेर चाहिँ के भन्छ ब्याङ्कमा भनौँ यिनीहरूले चाहिँ लुटपाट गराइदिने र चाहिँ बढी चर्को ब्याज असुल्या हुनाले र चाहिँ हामी यो 2048 सालदेखि लघुवित्तीय संस्था चाहिँ तपाईँको 2048 सालदेखि नै चाहिँ के भन्छ नेपालमा पसेको र यसले उसको चाहिँ खरबौँ रुपियाँ चाहिँ असुल गर्दा पनि अहिले फेरि पनि चाहिँ दिदीबहिनीहरूलाई चाहिँ बढी पीडित बनाएको हुनाले हामीले चाहिँ यो आन्दोलन सुरु गरेका हौँ।
यति बेला लघुवित्तको पासोमा परेर घरबार गुम्ने भयो, धेरै चर्को रूपमा मूल्य चुकाउनु पर्यो भन्ने पीडितहरू मात्रै होइन, मिटर ब्याजको पासोमा परेका पीडितहरू पनि काठमाडौँमा आएका छन्।
सरकारसँग चैत 12 गते काठमाडौँ केन्द्रित भएर जुन सम्झौता गरेको थियो, सरकारले फर्जी कागजातका आधारमा मिटर ब्याजीहरूलाई जसरी साहु महाजनले त्यसको पासोमा पारेर ठगी गरेका थिए, उनीहरूलाई मुक्ति दिलाउने भनेर आश्वासन दिएको थियो, तर उनीहरूले मुक्ति पाएनन्। थप साहु महाजनले पीडा दियो, अदालतले समेत अन्याय गर्यो भन्दै यति बेला मिटर ब्याज पीडितहरू, लघुवित्त पीडितहरू हारगुहार गरिरहेका छन्। आखिर मिटर ब्याज पीडितहरू, लघुवित्त पीडितहरूले काठमाडौँसम्म आएर किन सरकारसँग सहयोग माग्नु परिरहेको छ त? सरकारलाई घचघच्याउने काम गर्नु परिरहेको छ त? उनीहरूले यति बेला भने काठमाडौँ केन्द्रित भएर पैदलै हिँडेर जुन दबाब यात्रा सुरु गरिरहँदा भनेका छन्, सरकारले हामीलाई बारम्बार झुक्क्यायो छक्क्यायो, अब भने हामी हाम्रा माग पुरा नहुँदासम्म फर्किन भनिरहेका छन्। आखिर मिटर ब्याज पीडितहरूको पीडालाई सम्बोधन गर्न प्रधानमन्त्री र गृहमन्त्रीले पहिला आश्वासन दिएका थिए, अब तपाईँहरू गाउँ फर्किनुहोस्, हामी तपाईँहरूको समस्या समाधान गर्छौँ, कानुनी रूपमा समस्या झमेला छन् भने त्यो पनि फुकाउँछौँ भनेर आश्वासन दिएका थिए। तर गाउँ फर्केका मिटर ब्याज पीडितहरू, लघुवित्त पीडितहरू रुनुपर्ने अवस्थामा छ, हारगुहार गरिरहेका छन्, रोइकराई गरिरहेका छन् र सरकारसँग भनिरहेका छन्, अब हामीलाई झुट बोलेर फर्काउने काम नगर्नुहोस्, अब हामी अन्तिमसम्म काठमाडौँमै लड्छौँ र हाम्रा माग पुरा भइसकेपछि मात्रै फर्किन्छौँ भनिरहेका छन्। आखिर बारम्बार सरकारले सम्झौता गर्ने, आश्वासन दिने अनि फर्काइसकेपछि समस्या जिउका त्यौँ। किन मिटर ब्याज पीडित र लघुवित्त पीडितहरूले बारम्बार आन्दोलन गर्नु परिरहेको छ? किन यसरी काठमाडौँमा आएर सरकारलाई खबरदारी गर्नु परिरहेको छ? हामीले तयार पारेको रिपोर्ट प्रस्तुत गर्छौँ। अब
न्याय मार्चमा निस्किएका मिटर ब्याज पीडितहरू निर्णायक आन्दोलनका लागि भन्दै काठमाडौँ आइपुगेका छन्। सोमबार धादिङको पिपलटार आइपुगेका उनीहरू मंगलबार काठमाडौँ प्रवेश गरेका हुन्। गत माघ 16 गते शहीद दिवसको दिन झापा र कञ्चनपुरबाट पीडितहरूले एउटै समयमा पैदल यात्रा सुरु गरेका थिए। 17 दिनको पैदल यात्रापछि फागुनको 3 गते चितवनको नारायणगढमा भेला भएका उनीहरू त्यसपछि संयुक्त रूपमा उनीहरू काठमाडौँतर्फ लागेका हुन्। मधेसका 20 जिल्ला र अरू 8 जिल्लाका पीडित न्याय मार्चमा छन्। फर्जी तमसुक चेकलाई अवैध घोषणा गरेर क्षतिपूर्ति दिनुपर्ने, समस्या समाधान गर्न न्यायिक आयोग गठन गर्नुपर्ने लगायतका उनीहरूका माग छन्। यसअघि गत वर्ष चैत 12 गते मिटर ब्याज पीडितहरू महोत्तरीको बर्दिवासबाट 11 दिन हिँडेर काठमाडौँ आएका थिए। पीडितहरूको धरना, प्रदर्शन र दबावपछि सरकारले सम्झौता गर्दै चैत अन्तिममा मिटर ब्याज पीडितहरूको समस्या समाधान गर्न 3 सदस्यीय जाँचबुझ आयोग गठन गरेको थियो। विशेष अदालतका पूर्व अध्यक्ष गौरीबहादुर कार्कीको संयोजकत्वमा जाँचबुझ आयोगले गएको मङ्सिरमा सुझावसहित प्रतिवेदन सरकारलाई बुझाएको थियो। झण्डै 28,000 उजुरी लिएको आयोगले 5,000 उजुरीमा मिलापत्र गराएको थियो। तर आफूहरूको समस्या समाधानका लागि गठन भएको आयोगले काम नगरेको र आफूहरूका समस्या सरकारले नसुनेका कारण फेरि हिँडेर काठमाडौँसम्मको यात्रा गर्नु परेको मिटर ब्याज पीडितहरूको भनाइ छ। 3 हप्ताको न्याय मार्चमा रहेका उनीहरू सार्वजनिक ठाउँमा बस्ने र खाने गर्दै अगाडि बढिरहेका छन्। गत वर्ष मिटर ब्याज पीडितले काठमाडौँमा आन्दोलन गरेर सरकारसँग 5 बुँदे सम्झौता गरेका थिए। तर सम्झौता भएको 1 वर्ष पुग्ने लाग्दा आफूहरूका मागहरूको सम्बोधन नभएको र उल्टै विभिन्न सरकारी निकाय अदालतले समेत मिटर ब्याजकै पक्षमा लागेर फर्जी लिखितलाई वैधता दिन थालेको भन्दै मिटर ब्याज पीडितहरू न्याय मार्चमा उत्रिएका हुन्। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
तपाईँ न्युज टुडेमा हुनुहुन्छ र हामी न्युज टुडेमा आज मिटर ब्याज पीडित र लघुवित्त पीडितहरूको पीडा देखाइरहेका छौँ र सरकारलाई यो पीडा सम्बोधन गर्न खबरदारी गरिरहेका छौँ। यति समयसम्म 17 दिन 11 दिनसम्म पैदल यात्रा गर्दै, सडकमा खाँदै, सडकमा बस्दै आफ्नो खुट्टा फुटाएर काठमाडौँ आउनु रहर होइन, बाध्यता हो। आफ्नो घरबार गुमेको छ, जतिसुकै 2 लाख 5 लाख लिएको ऋण दशौं लाख तिर्दा पनि अझै सकिएको छैन। साहु महाजनले धम्की दिएका छन्, अनेकन यातना झेल्नु परेको छ र आफ्नो घर जग्गा सबै श्री सम्पत्ति गुमाउँदा पनि उनीहरूले आफूले लिएको ऋणबाट मुक्ति पाएका छैनन्। त्यसको ब्याजको स्याज स्याजको प्याज गर्दै आफूले पैसा तिर्नु परिरहेको छ। जुन पीडा सरकारलाई सुनाइरहेका छन्, आफूसँगै नजिकै रहेको भनेको स्थानीय सरकारलाई सुनाएका छन्, त्यहाँबाट समस्याको समाधान भएको छैन। जिल्ला प्रशासन कार्यालयसम्म उनीहरू पुगेर गुनासो गरेका छन्, त्यहाँबाट पनि सम्बोधन भएको छैन। अनि आफ्ना माग र मुद्दा सम्बोधन नभइसकेपछि आफ्नो पीडा सुनिदिने, आफूलाई ढाडस दिने कोही नभइसकेपछि उनीहरू सिंहदरबार गुहार्न काठमाडौँ आएका छन्। र काठमाडौँ आइसकेपछि उनीहरूले भनिरहेका छन्, झन्डै 28,000 उजुरी लिएर योभन्दा अगाडि 3 सदस्यीय जाँचबुझ आयोग गठन भएको थियो। त्यो जाँचबुझ आयोग विशेष अदालतका पूर्व अध्यक्ष गौरीबहादुर कार्की नेतृत्वको अदालतले गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगले मिटर ब्याजी पीडितहरूको समस्या यकिन गरिसकेको छ र उनीहरूका समस्या समाधान गर्न पहल गर्ने भन्दै सरकारलाई सुझाव पनि दिएको छ। तर यति बेला मिटर ब्याजको पासोमा परेका पीडितहरू सरकारले आफूहरूसँग गरेका 5 बुँदे सम्झौता कार्यान्वयन गरेन, साहु महाजनबाट थप पीडा झेल्नु परिरहेको छ। उनीहरूले यातना दिइरहेका छन्, पीडाबाट मुक्ति पाएन भनेर गुनासो गरिरहेका छन् र बारम्बार काठमाडौँमा सरकारलाई घचघच्याउन आउनु परिरहेको छ। अहिले भर्खरै मात्रै होइन, विगतमा अघिल्लो वर्ष चैतमा समेत यसै गरी मिटर ब्याज पीडितहरू काठमाडौँ आउनु परेको थियो। उनीहरू 11 दिनको पैदल यात्रा गरेर काठमाडौँ आइपुगेका थिए र सरकारलाई घचघच्याउने काम गरेका थिए, आफ्नो पीडा सुनाउने काम गरेका थिए। उनीहरूले रुँदै आफू आउनु परेको बाध्यता सुनाएका थिए। अनि गृहमन्त्री नारायण काजी श्रेष्ठसँग निकै लामो सवाल जवाफ पनि चलेको थियो। पीडितहरूले उनीहरूले आफ्ना माग सम्बोधन नहुँदासम्म काठमाडौँबाट नफर्किने अडान पनि लिएका थिए। तत्कालीन समयमा काखे बच्चा च्यापेर वृद्ध अवस्थाका घरमा बसेर आराम गर्नुपर्ने अवस्थाका वृद्ध बुवा आमादेखि भर्खरैका स्कुल जानुपर्ने बालबालिकासम्म पीडा सुनाउन काठमाडौँ आएका थिए। अहिले पनि अवस्था हालत उही छ। वृद्ध वृद्धादेखि भर्खरै स्कुल जानुपर्ने उमेर समूहका बालबालिकासम्म यो मिटर ब्याज लघुवित्तको पासोबाट मुक्ति खोज्दै काठमाडौँ आइरहेका छन् र उनीहरूको माग र पीडा एउटै छ। लघुवित्तको चर्को ब्याजले लिलाम भयो, आफ्नो खोसिएको घर जग्गा फिर्ता हुनु पर्यो भनिरहेका छन्। र यति बेला पनि हामी मिटर ब्याज पीडितका कारण पीडामा परिरहेका पीडितहरूको आवाज पनि सुनाइरहेका छौँ। विगतमा चैत अन्तिममा सरकारसँग सम्झौता भएको थियो। काठमाडौँमा आएर गाउँ फर्किनुभएका मिटर ब्याज पीडितहरूको अवस्था के छ यो सुनाउँछौँ। हामीसँग हुनुहुन्छ ममता राय, स्वागत छ यहाँलाई।
हजुर नमस्ते।
जुन तपाईँहरू चैतमा काठमाडौँ आउनुभयो, 11 दिनको पैदल यात्रा गरेर खाइ नखाई भोकै सडकमा बस्दै आउनुभयो, पीडा सुनाउनु भयो, हामीलाई चाहिँ साहु महाजनले अन्यायमा पारे भनेर सुनाउनु भयो।
हजुर
सरकारले तपाईँहरूसँग 5 बुँदे सम्झौता गरेको थियो, तपाईँहरूको माग मुद्दा सम्बोधन गर्छु भनेर, कानुनी रूपमा पनि समस्या छ भने सुल्झाउँछु भनेर।
हजुर।
के छ अवस्था अहिले गाउँको बताइदिनुहोस् न।
अहिले झन् खराब भइसकेको छ गाउँको अवस्था, झन् पीडित झन् पीडित भइरहेछ। हामीहरूलाई केही काम भएन, झुटो आश्वासन दिएर त्यहाँबाट पठाइदिनु भयो सरकारले, हामीलाई ठगेर त्यहाँबाट पठाइदिनु भयो। अहिलेसम्म केही काम भएको छैन, कसैको काम भएको छैन, झन् पीडित पीडित भइरहेछ।
मान्छे के छ अहिले साहु महाजनहरूले थर्काउने धम्काउने गरिरहेका छन्, मिटर ब्याजको पासो उही छ, जस्तै तपाईँहरूको कतिपय त अदालतमा मुद्दा छ, के छ?
झन् थर्काइरहेछ, टर्चर गरिरहेछ, के अरे कागज लगाइदिएको छ। जसको पैसा लिएको छ त्यसले टर्चर गर्दैन, जसको पैसा छैन त्यो बेफाल्तुको कागज बनाएको छ, त्यसले कागज लगाएर झन् पीडितलाई पीडित बनाएको छ, मुद्दा लगाएको छ अदालतमा। अब पीडितसँग पैसा छैन, कहाँबाट मुद्दा लड्छ, के गर्छ, कहाँबाट पैसा तिर्छ? घर जग्गा सबै लिलाम गरेको छ, घरबाट सबै बाहिर कुनै के अरे फ्यामिलीहरू कसैले सपोर्ट गरिरहेको छैन। यो गल्तीको कारणले कहाँ जान्छ पीडितहरू? मर्न अवस्था भइसकेको छ।
भनेपछि एक वर्ष अगाडि, करिब एक वर्ष भयो, सरकारले त तपाईँहरूका समस्या समाधान गर्छु भनेर आश्वासन दिएको थियो, यो फगत भयो, आश्वासन पुरा भएन।
हजुर मात्रै आश्वासन दिएको छ, गरेको केही छैन, अहिलेसम्म केही गरेको छैन सरकारले, हामीलाई ठगेर त्यहाँबाट पठाइदिनु भयो।
जस्तै अहिले पनि तपाईँहरूका केही साथीहरू काठमाडौँ आउनुभएको छ, आफ्ना माग सम्बोधन गराउनका निम्ति खबरदारी गर्दै हुनुहुन्छ, के भन्नुहुन्छ उहाँलाई, सुझाव चाहिँ के छ तपाईँहरूको?
हजुर हजुर।
हेलो नमस्कार। हेलो नमस्कार।
हेलो,
के भन्छ अहिलेको जुन साथीहरू, हाम्रो साथीहरू जुन जानुभएको छ नि मिटर ब्याजीको पीडितहरू, किसान मजदुर ठगी विरोध, उहाँहरूले पनि सम्झौता भनेपछि सम्झौताको नाममा सरकारले ठग्ने नै हो। सम्झौता भनेपछि पीडितलाई काम पाउँदैन, बुझ्नुभयो, न्याय पाउँदैन। सम्झौता भनेको 5 बुँदे या 6 बुँदे या 7 बुँदे गर्नु भनेको सम्झौता भनेको ठग्नु हो सरकारले। तबसम्म आन्दोलनको नेताहरू पनि जब सम्झौता गरेर आइसकेपछि सम्झौताको नाममा त्यो नेताहरू पनि बिक्छ। जुन कार्यकर्ताहरू अहिले अगाडि हुनुहुन्छ नि, तिनीहरूले नै पैसा लिएर तिनीहरूले नै बिक्ने हो। सरकारले त बुझिरहेको थियो सम्झौता गरेर तिमीहरूको काम हुन्छ भनेर ठग्यो।
भनेपछि साहु महाजनले नेताहरूलाई किने, अदालतका न्यायाधीशलाई किने, त्यो भएर तपाईँहरू पीडित झन् पीडामा हुनुभयो हो?
किन पीडित म हो सही भन्नुभयो।
हजुर।
जस्तो ठुला ठुला बडा बडा नेताहरूलाई केही हुन्छ त अदालतले केही गर्छ? गर्दैन। तर सानोतिनो त्यो गरिबहरूलाई मात्रै त्यो सामन्तवादहरूले त्यो दबाउने हो के, त्यो शोषण गर्ने हो।
जस्तै तपाईँहरू पीडामा हुनुहुन्छ, तपाईँ पनि पीडित हो।
जस्तो पहिला पैदल मार्चमा जाने त्यो मनोज पासवानहरू जति साथीहरू हाम्रो थियो नि, एउटा त्यो सङ्घर्ष भन्ने त्यो चाइना गयो पढ्नुको लागि, त्यो सरकारसँग सम्झौता गरेर त्यो आफ्नो त्यो गरिमा राई त्यो भत्तालाई पाउने पढ्न पाउने त्यो स्कलरसिपमा त्यो चाहिँ जानुभयो चाइना पढ्नुको लागि।
हजुर।
मनोज पासवानलाई पैसा नहुने त्यो 1 रुपियाँ थिएन, त्यो मान्छेले अहिले 6 लाखको बाइकमा चढिरहेको छ। सरकारसँग सम्झौता गरेर ठगेछ नि। सरकारले त भन्यो कि आन्दोलन गर्ने नेताहरू नै बिक्छ
भनेपछि अभियन्ताले तपाईँको पीडा सम्बोधन गराउँछु भन्ने अभियन्ता समेत बिके, त्यो भएर तपाईँहरू झन् पीडित हुनुभयो हो?
हो। अहिले जस्तो निर्ग नवीन अवधेश कुशवाहाहरू हुनुहुन्छ, त्योहरू पनि त्यस्तै हो के। उनीहरूको त्योभन्दा ठुलो डिमान्ड छ। सरकारले काठमाडौँमा फ्लाइट र उसको घर दिएपछि तिनीहरूले पीडित झन् पीडामा मरे पनि केही हुनेवाला छैन। जस्तो दुर्गा प्रसाईले आन्दोलन गर्दाखेरि राजा ल्याउनु पर्छ भनिरहेको थियो नि, त्यस्तै यो दुर्गा प्रसाईले गरेको आन्दोलन लगिरहेको थियो, यो पनि ठग्ने हुने हो। सरकारले त्यो सम्झौता गर्दा फेरि ठगेर पठाइदिन्छ। किनभने अहिलेको जुन माग यिनीहरूले राख्नु भएको छ कि 6 बुँदे माग राख्नुभएको छ, त्यो पनि सेम त्यही छ त, पहिलाकै जस्तो हो त। सरकारले गर्नुपर्ने त्यो के भन्छ तपाईँको कपाली तमसु खारिज गर्नुपर्ने होइन, त्यो छलफलको माध्यमबाट कहाँ हुन्छ र?
हजुर।
कम पीडितहरू छ, कसरी त्यो तपाईँको सम्झौता भनेपछि सम्झौता गरेर सिडिओ कार्यालयमा छलफल गराएर त्यसरी कहीँ त्यो टुङ्गो लाग्छ? त्यहाँ आधा त्यो सिडिओ कार्यालयमा त्यो जति कर्मचारीहरू सबैले त्यो पसल खोलेर बसिरहेको छ, दलाल बिचुलियाहरू पैदा भइरहेको छ, त्यसले सबैले गरी खाने हो। त्यहीबाट पीडितलाई झन् पीडा पार्ने, महाजनसँग पनि तान्ने र पीडितसँग पनि तानेर नै पैसा खाने, त्यो बाहेक केही गर्दैन यो
न्याय मार्चमा निस्किएका मिटर
भनेपछि साहु महाजनसँग सरकारका अधिकारी पनि बिकिरहेका छन्, अभियन्ता जसले तपाईँलाई न्याय दिन्छु भनेका छन् उनीहरू पनि बिकिरहेछन्, जसका कारण तपाईँहरू झन् पीडामा पर्नुभयो।
सरकारले। बिकिरहेछ हो। सुन्नु सर, मिटर ब्याजीमा फस्नुको कारण मेन के छ त्यो पहिला पत्ता लगाउनु पर्यो नि। मेन मिटर ब्याजी बन्नु किन परिरहेको छ? जस्तो शिक्षाको लागि पैसा लिएको छ, सरकारले निःशुल्क शिक्षा दिनु पर्यो, स्वास्थ्यको लागि पैसा उठाएको छ, ऋण लिएको छ, त्यो निःशुल्क स्वास्थ्य दिनु पर्यो नि। वैदेशिक रोजगारको लागि ऋण लिनु परेछ, मिटर ब्याजी कहाँ फस्नु परिरहेको छ, त्यो सरकारले मेन त्यसको ज्वरो हेर्नुपर्छ नि। अहिले जो जस्तो प्रचण्डको सरकारले भनिरहेको छ तपाईँको पिपी मोडलमा, तपाईँलाई लाग्छ पिपी मोडलमा ल्याउन सकिन्छ? प्रचण्डले तपाईँको कम्युनिस्ट विचारधाराले हिँडेको मान्छे, त्यसले आफ्नो पोस्ट पाएर के गर्यो त? केही गरेन। त्यही हो अहिले प्रचण्डले भनिरहेको छ नि तपाईँको फ्याक्ट्रीहरू सञ्चालनमा ल्याउनु, त्यो एउटा त्यो जनतालाई ठग्ने एउटा बहाना हो, अरू त्यो बाहेक केही छैन।
के छ त तपाईँहरूको सुझाव? जस्तै अहिले काठमाडौँमा फेरि आन्दोलन गरिरहनु भएको छ, तपाईँहरूकै साथी, तपाईँहरूको पीडा एउटै हो, माग एउटै हो, समस्या एउटै हो, के गर्नु पर्यो उहाँहरूले, अब कसरी समाधान गर्ने त यो?
पीडा एउटै हो त्यसमा। अब त्यो के भन्छ त्यो बिचुलियाहरू छ बढी, त्यो साथीहरूले त्यो सम्झौतै नगर्नुपर्ने। सरकारसँग एउटा कुरा भन्नु त, तपाईँसँग भिक्षा माग्ने मान्छे गएपछि तपाईँले भिक्षामा के दिनुहुन्छ? या त चामल खुवाइदिनुहुन्छ या त 150 रुपियाँ दिनुहुन्छ। तपाईँले सम्म त्यो ऊ माग्नुहुन्छ जमिन, तपाईँले जमिन दिन सक्नुहुन्छ सरकारसँग। त्यो हामीले त्यो संविधानको बुकमा हेर्नु, त्यो खोसेको सम्पत्ति पाउँछ र? संविधानसँग जोडिरहेको छ, यो कानुन बनाएको छ, त्यो अधुरो कानुन आजसम्म 70,000 जुर्माना र 7 साल कैद कुन महाजनलाई भएको छ नेपालमा देखाउनुहोस् त। त्यो सरकारले ठग्ने बहाना बनाएको छ नि, भन्यो कि न्याय बनाइदियो। अहिलेसम्म यत्रो संसदमा नेताहरू छ, एउटा कानुन बनायो त्यो पनि अधुरो बनाएको छ। त्यो संसद यति किन चाहियो हामीलाई?
भनेपछि मिटर ब्याज र लघुवित्तको पीडामा परेका नागरिकको पीडा सम्बोधन गर्न सरकार कोही पनि तयार भएनन्, तपाईँहरूको पीडै कसैले सुनेनन्, बुझेनन् हो?
कोही पनि तयार छैन। मेन त भनेको सरकार नै मिटर ब्याजी छ भन्दाखेरि सबभन्दा त दुश्मन भनेको हाम्रो सरकार हो।
सरकारले नै यो समस्याले लघुवित्त वित्तीय संस्थाहरू खोल्नको लागि कसले सरकारले ठग्नुलाई दिएको छ। साहु महाजनलाई पनि मूर्खलाई के भनेछ, कपाली व्यवस्था लगाएर तिमीहरू ठग भने सरकारले बनाएको छ नि।
जस्तै कतिपय नेताहरूबाटै पीडित भएको छन् तपाईँहरूको साथीहरू भन्ने कुरा पनि आछ नि, राजनीतिक आवरणमा पनि ठगी भइरहेछ हो।
हो सर, एउटा कुरा भन्नु त, साहु महाजनको 50 लाखको सम्पत्ति छ, त्यो 2 करोड सम्पत्ति कहाँबाट त्यो मार्केटमा लगाएको छ ब्याजमा भन्नु त? त्यो नेताहरूको पैसा, त्यो दलाली गरेको, त्यो के तपाईँको के भन्छ विकासको पैसाहरू त्यो लुटेको, त्यो नेता आफन्तलाई दिएको छ 1 रुपियाँमा, 1 रुपियाँमा त्यो त्यसले लगाउँछ, अरू साथीलाई दिन्छ तपाईँको 3 रुपियाँमा 36%। अर्कोले के गर्छ तपाईँको 1 लाखको 10,000को हप्ता लिन्छ। त्यसरी सबै मिली बाँटेर खाने छ के। साहु महाजन भन्दा ठुला तपाईँको दलका नेताहरू त्योहरूको संलग्नता छ। जस्तो तपाईँहरू ठुला ठुला जति हस्पिटलहरू छ सबै नेताको छ। तपाईँको ठुलो ठुलो कलेजहरू कसको छ त? नेताहरूको छ। त्यो नेताहरूले नै ठग्ने हो, त्यो मिटर ब्याजी पैदा गर्ने भनेको नेता नै हो।
भनेपछि के हो त अब, के भयो भने चाहिँ समस्याको समाधान हुन्छ? तपाईँहरूको आशा अपेक्षा के हो त?
सरकारले यदि मिटर ब्याजीको समस्या अन्त गर्न खोजेपछि तपाईँको यो तमसु व्यवस्था हटाइदिनु पर्यो। जतिको चेक र त्यो कपाली तमसु अदालतमा लगाएको छ त्यो हटाउनु पर्यो। अनि त्यो मान्छेलाई जमिन कसलाई चाहियो, जङ्गल कसलाई चाहियो, पानी कसलाई चाहियो, किसानलाई चाहियो नि। त्यो करोडपति काठमाडौँमा घर भएको मान्छेलाई 2-2 बिघा 4-4 बिघा जमिन कसलाई चाहियो? त्यो सबै भनेको सरकारले राखेर त्यो के भन्छ त्यो पानी खाद त्यो सबै दिनुपर्ने। जसको जस्तो क्षमता छ त्यो किसानले उब्जाउँछ, त्यसको लागि खाद मल सबै व्यवस्था बिउ व्यवस्था गरिदिनु पर्यो। सबैलाई बाँस घाँस कपास चाहियो, शिक्षा स्वास्थ्य रोजगार चाहियो, त्यो देशमै सिर्जना गर्नु पर्यो नि।
भन्नाले बेरोजगारीको समस्याका कारण, उपचारमा पाउनुपर्ने महँगो खर्चका कारण र विदेश पठाउनु पर्ने बाध्यता, पढाउनु पर्ने बाध्यताका कारण मिटर ब्याजीहरूको जन्जालमा फस्नु परिरहेको छ।
हो। अब सर हेर्नु, तपाईँ एउटा कुरा विचार गर्नु, जस्तो विदेश जानको लागि हाम्रो युवाहरू जो सधैँ बेचिरहेछ त्यो भन्छ 10,000मा मेन पावरमा फ्लाइट गर्छ, तर मान्छेलाई कति लिन्छ 2 लाख 2.5 लाख।
यसको अन्त्य हुनु पर्यो।
त्यो भनेको मेन पावरहरू कसको छ त? ठुला ठुला नेताहरूको छ नि। भनेपछि कानुन हिसाबले तपाईँको नेपालको कानुन भनेको त फाइलसम्म सीमित हो मात्रै, त्यो ठुला बडा नेताको लागि होइन, सानो मान्छे गरिबहरूको लागि मात्रै कानुन बनाएको छ। कानुनमा त 10,000 मात्रै लिने, रसिद 10,000को काटेर दिने, तर पैसा ठग्ने चाहिँ मेन पावरहरू 2-2 लाख 2.5 लाख 3 लाख रुपियाँ, त्यसमा पनि ग्यारेन्टी केही हुँदैन। देशमै बरु 20,000को महिना कमाउने सरकारले 20,000को सिर्जना गर्नु पर्यो नि। जस्तो जनकपुरको चुरोट कारखाना थियो, त्यो सञ्चालनमा कति बीसौँ हजार पीडितहरू त कमसेकम काम गरिरहेको थियो नि, गरिबहरू, त्यसमा रोजगार थियो नि त। खोइ त सबै ध्वस्त पारिदियो। जस्तो नेपालको इतिहास हेर्दाखेरि अरू देशलाई योगदान हाम्रो देश, तर अहिले चाहिँ ऋणमै नेताहरू ऋण अरू देशबाट लिएर विदेश जाने घुम्न, सबै मान्छेलाई ऋण बोकाइरहेछ जनतालाई। पहिला हाम्रो देश अरूलाई दिइरहेको थियो, अहिले चाहिँ हाम्रो देशले केही गरिरहेको छैन, त्यो कर्जा खानु बाहेक।
जस्तै तपाईँहरूले बारम्बार आन्दोलन गर्नुभएको छ मिटर ब्याज र लघुवित्तको पासोबाट मुक्ति खोज्नको लागि। कति जति पीडित हुनुहुन्छ तपाईँहरूको उसमा?
हो,
तराई मधेसमा कति छन् यो पीडितहरू, पहाडमा कति पीडितहरू छन्, तथ्याङ्क के छ तपाईँहरूको?
तपाईँको यस्तो छ कि सर, तपाईँको यी पहाडमा पनि पीडित छ, तराईमा पनि पीडित छ, तर पहाडमा अलिअलि कम छ, तर तराईमा भनेको त्यो धन्दै चलाइरहेको छ। जस्तो कुनै मेरो बाउ मन्त्री या मेरो अङ्कल मन्त्री भएपछि म त खुले आम गुन्डागर्दी गर्छु, कसले मलाई के गर्छ, त्यसरी खुले आम चलिरहेछ तराईमा। मिटर ब्याजीको आन्दोलन गर्छ, त्यही यही भन्छ माओवादीकै जस्तो भगवान्, अहिले माओवादीको सरकार, तर त्यही माओवादीकै मान्छेहरूले लुटतन्त्र मचाएको छ।
तपाईँको समस्या चाहिँ के हो तपाईँको त्यो? जस्तै तपाईँहरू पहिला काठमाडौँ आउनु भएको थियो भनेपछि सत्तामा जो आए पनि तपाईँहरूमाथि ठगी भयो।
माओवादीको नेता छ, तपाईँको फोरमको नेताहरू छ, सबै मिलेर खाइरहेछ।
जस्तै तपाईँको समस्या चाहिँ के हो? तपाईँले कति लिनुभएको थियो, अहिले कति पुग्यो, को मार्फत पीडित हुनुभयो, यो पनि बताइदिनुहोस् न।
म त पीडित होइन, मैले त्यो पैदल मार्च पहिला पनि गरेको थियो। अहिले चाहिँ जनआन्दोलन केन्द्र हामीले सञ्चालनमा ल्याएको छौँ। त्यो आन्दोलन फेरि हाम्रो आन्दोलन चर्किरहेछ। त्यो उहाँ चाहिँ बहिनी चाहिँ ममता राई चाहिँ पीडित हुनुहुन्छ।
हजुर, भनेपछि तपाईँले अभियानका रूपमा साथ दिनुभएको छ उहाँहरूलाई।
मैले त्यही जनतैको लागि हामी लडिरहेछौँ। मेरो नाम अमित कुमार यादव हो, घर सिरा।
हजुर हजुर,
म र मेरो साथीहरू 4-5 जना सबैजना मिलेर जनआन्दोलन सुरुवात गरिरहेछौँ। बाँसघाँस कपास शिक्षा र स्वास्थ्यको रोजगारको ग्यारेन्टी सरकारले गर्नुपर्छ। सरकारले गरेन भने जनआन्दोलनले नै गर्छ।
जनआन्दोलनले महाजन साहुको सम्पत्ति क्याप्चर गरेर पीडितलाई जबसम्म उसको लालपट्टा बन्दैन तबसम्म जनआन्दोलनले क्याप्चर गरेर राख्छ।
भनेपछि तपाईँहरू अब बृहत आन्दोलन गर्ने, यो पीडितको पीडा, मिटर ब्याज पीडित र लघुवित्त पीडितको पीडा सम्बोधन सरकारले गरेन भने आन्दोलन गर्नुहुन्छ, अब ठुलै आन्दोलन गर्नुहुन्छ।
त्यसमा त्यो घर हो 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 आन्दोलनले नै गर्छ हो।
हस्, यो समय र संवादको लागि धन्यवाद। पक्कै पनि यो मिटर ब्याज पीडितहरूको पीडा, लघुवित्त पीडितहरूको पीडा निकै दर्दनाक छ। आफूले केही लाख लिएको पैसा त्योभन्दा सयौँ गुणा बढी तिरिसक्दा पनि सकिएको छैन, अझै त्योभन्दा बढी तिर्नुपर्ने अवस्था छ। र कपाली तमासुको नाममा 000 थपेर लाखलाई करोड बनाएको नाममा अहिले साहु महाजनले निकै धेरै असुली गरिरहेका छन् र पीडामा पर्यौँ भनेर गुनासो गर्न आउँदा सरकारका निकायहरूले, शासकहरूले सुन्न सकिरहेका छैनन् र उनीहरू यो पीडालाई अब एउटा ठुलो आन्दोलनको रूपमा, आँधी बेहोरेको रूपमा उठान गर्ने योजना भित्रभित्रै बनाइरहेका छन्। यो एउटा सरकारका निम्ति खबरदारी हो। नागरिकको जीवनस्तर, सामान्यभन्दा सामान्य नागरिकको जीवनस्तर उकास्न भूमिका खेल्छौँ भने सरकारमा पुग्ने राजनीति गर्ने नेताहरूको लागि यो एउटा सबक हो। उनीहरूले नागरिकलाई घाँस बाँस र कपासको सुनिश्चितता गर्न सकेका छैनन्, रोजगारीको ग्यारेन्टी देशमा भइरहेको छैन, पढ्नका निम्ति, शिक्षा लिनका निम्ति, विदेश जानका निम्ति, उपचार गर्नका निम्ति नागरिकले ऋण काटेर साहु महाजनको दैलो ढुकेर ऋण लिनु परेको छ। अनि त्यही मौका छोपेर साहु महाजनले उनीहरूलाई मिटर ब्याजको पासोमा पारेका छन्। र यसै गरी व्यक्ति व्यक्तिले मात्रै होइन, यति बेला त सरकारले कानुनी रूपमा वैध तरिकाले एउटा विधि पद्धतिमा बसेर आर्थिक कारोबार गर भन्दै खोलेका लघुवित्त सहकारीका कारण समेत लाखौं लाख नागरिकहरू पीडामा छन्। उनीहरूले काठमाडौँमा आएर पैदल हिँडेर यसरी आफ्नो पीडा सुनाउनु परेको छ। उनीहरूको पीडा दर्दनाक छ, किनकि नत्र कोही पनि व्यक्ति यसरी पैदलै हिँडेर 11औं दिन, 17औं दिन, महिनौ दिन लगाएर काठमाडौँ आउने थिएन। सडकमा बस्दै, सडकमै खाँदै, पैदलै हिँडेर खुट्टा फुटाउँदै काठमाडौँ आउनुपर्ने यो बाध्यता र जुन यति बेला बालुवाटार क्षेत्रमा भेला भएका छन्, सरकारलाई खबरदारी गर्न आइपुगेका छन् मिटर ब्याज पीडितहरू, लघुवित्त पीडितहरू, उनीहरूको यो मलिन अनुहारले पनि देखाइरहेको छ, यो पीडा बोलिरहेको छ, उनीहरूको पीडा निकै दर्दनाक छ। यो मलिन अनुहार बोकेर, पीडा बोकेर, निन्याउरो अनुहार बोकेर यहाँ आइरहेका नागरिकको यो पीडा, यो अवस्थाले नै देखाइरहेको छ, सरकारलाई खबरदारी गरिरहेको छ, हामी पीडामा भयौँ, हामी अन्यायमा पर्यौँ, हाम्रो पीडा र अन्यायलाई मुक्त गराउन सरकारले अभिभावकको भूमिका निभाइदिनु पर्यो भन्दै हारगुहार गरिरहेका छन्। हुन त उनीहरूसँग मिटर ब्याज पीडित र लघुवित्त पीडितहरूको गुनासो सरकारसँगै छ। सरकारका अधिकारीहरूले फजुल खालका माग सम्बोधन गर्ने आश्वासन दिए, उनीहरूले आफ्ना माग र मुद्दालाई सम्बोधन गराएनन् भनिरहेका छन् र उनीहरूको पीडा सरकारमाथि छ। सरकारले उदारो सम्झौता गर्यो र आफूहरूलाई समस्यामा पार्यो भनिरहेका छन्। यति बेला आर्थिक मन्दीको मारमा बैङ्कबाट ऋण लिएका नागरिकहरू पनि पीडामा छन्।
न्याय मार्चमा निस्किएका मिटर
बैङ्कको चर्को ब्याजका कारण समस्यामा पर्यौँ भनेर गुनासो गरिरहेका छन्। अर्कोतर्फ मिटर ब्याज पीडितहरूको पीडा उस्तै छ। साहु महाजनले कपाली तमासुक बनाएर केही लाखलाई लाख होइन करोडौँ असुलेर समेत त्यो ऋणको पासोबाट मुक्ति दिलाएका छैनन्, अझै ठगी गरिरहेका छन्। र सरकारसँग दर्ता भएर कानुनी प्रक्रियामा दर्ता भएका सङ्घ संस्थाको नामबाट पनि नागरिकमाथि ठगी भइरहेको छ। उनीहरूले आफ्नो पीडा सुनाइरहेका छन्, ठगीमा पर्यौँ, अन्यायमा पर्यौँ, लौ न सरकारले अभिभावक बनेर हामीलाई मुक्ति दिनु पर्यो भनिरहेका छन्। तर उनीहरूको पीडा सुनिदिने र उनीहरूका माग सम्बोधन गरिदिने हिम्मत सरकारले गर्न सकिरहेको छैन। हुन त यसअघि नै सरकारले विभिन्न माग सम्बोधन गराउने भन्दै 5 बुँदे सम्झौता गरेको थियो, तर त्यो सम्झौताको जुन लघुवित्त पीडित र मिटर ब्याज पीडितहरू काठमाडौँमा आएका छन् र आफ्नो पीडा सुनाइरहेका छन्, सरकारले आफ्ना माग सुनेन, झुटो आश्वासन दियो भनिरहेका छन्। यति बेला पनि हामी अधिवक्ता त्रिलोक बहादुर चन्दसँग जोडिएका छौँ र स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
जुन यो मिटर ब्याज पीडितहरू, लघुवित्त पीडितहरूले चाहिँ हामी पीडामा पर्यौँ, कपाली तमासु खारेज हुनु पर्यो, चेकलाई फर्जी चेक बनाएर ठगी भएको छ, यसलाई खारेज गरेर न्याय दिनु पर्यो भनिरहेका छन्, सरकारसँग हारगुहार गरिरहेका छन्। पैदलै हिँडेर कोही नागरिक 17औं दिन 11औं दिन हिँडेर सडकमै खाएर सडकमा बसेर खुट्टा फुटाएर त्यसै काठमाडौँ आउने थिएन होला पीडितमा। जस्तै यो सहमति पनि गर्छ सरकारले, तर सहमति अनुसार यो पीडा सम्बोधन गर्न सकिरहेको छैन, कानुनी झमेला छन्। के हो यो मिटर ब्याज पीडितको समस्यालाई र यो लघुवित्त पीडितको समस्यालाई कसरी बुझ्नु भएको छ यहाँले?
यो मिटर ब्याजको समस्या आम पब्लिकलाई जुन अहिले भइराखेको छ र यो सम्बन्धमा जुन नेपाल सरकारले अध्यादेश ल्यायो त्यो अध्यादेश आफैमा अपुरो रहेको छ एउटा कुरो। र यो मुलुकी देवानी संहिता जुन 2074 छ यो लागू भइसके पछाडि लेनदेनको विषयलाई, चेकको विषयलाई लिएर 4-5 वटा मुद्दा जुन लगाउने विधायिकाले मनसाय राख्यो यो मालाफाइड रूपमा आएको छ। र अहिले जब यो चर्को आवाज उठायो, यो आवाजमा मिटर ब्याज सम्बन्धीको अध्यादेश ल्याएर यसलाई सम्बोधन गर्ने गरी जुन ऐनले त्यो 10 वर्षे हदम्याद खडा गरेको थियो त्यसमाथि नै शङ्काको विषय उठेको छ। र जहाँसम्म यो कपाली तमसुक गरिएका, चेक बनाइएका, डबल त्रिबल रूपमा ब्याज उठाइएका विषयवस्तुहरू छन्, यो अनुचित लेनदेनको विषय हो। यो अनुचित लेनदेन सम्बन्धी जुन अहिले जाँचबुझ आयोग गठन गरेको थियो त्यो जाँचबुझ आयोगले पनि आफ्नो प्रतिवेदन दिन सकेन र लिखतमा तयार भएका लिखतहरूलाई प्रमाणीकरण गर्नेतिर प्रमाणित मिति तोक्न थाल्यो। र एकातिर यसले जनताको भावनासँग खेलवाड गर्ने, अर्कोतिर ठुला सालु साहु महाजनहरूसँग सम्झौता गर्ने जुन यिनीहरूले काम गरे, यो नेपाल राष्ट्र ब्याङ्कबाट निर्देशित र आदेशात्मक रूपमा गरिएको काम हो र यसलाई संरक्षण गर्ने काम चाहिँ अहिलेका विधायकले गरेका छन्। र विधायक नै आफू साहु भएको हुनाले यिनीहरूले दोहोरो घुमाउ पाराले आफ्नो किसिमले उपभोग हुने मापदण्डहरू तयार गरेर यो अहिले अध्यादेश ल्याएको छ। र यो अध्यादेश जबसम्म पब्लिक फ्लोरमा आउँदैन र पब्लिकको भावना बुझ्दैन तबसम्म यसको ल्याएको कुनै औचित्य प्रमाणित हुन सक्दैन। त्यसका निमित्त आम जुन यो अहिले ब्याज पीडित भएका छन्, मिटर ब्याजी पीडितहरू छन्, तिनीहरूको हक हितका निमित्त वास्तविकता के हो भन्ने कुरा अहिलेसम्म कुनै पनि निकायबाट छानबिन हुन नसकेको अवस्था भएको हुनाले यो रुल अफ ललाई चाहिँ यिनीहरूले रुल अफ लको
जस्तै मैले यहाँलाई थोरै रोकेँ, जुन विशेष अदालतका पूर्व अध्यक्ष गौरीबहादुर कार्कीको संयोजकत्वमा त्यत्रो जाँचबुझ आयोग बन्यो, तथ्याङ्क पनि सङ्कलन गरियो, समस्याको किटान पनि गरियो, पहिचान पनि गरियो, तर 28,000 उजुरी लिएको आयोगले जुन यो समस्याको समाधान गर्नुपर्ने ठाउँमा कानुनी जटिलता, विभिन्न जटिलता पनि देखाएको थियो।
हजुर
आखिर को कुन कानुनी जटिलताका कारण चाहिँ यो समस्या समाधान भएको छैन? यहाँले भन्नुभयो हुन त राज्यकै निकायमा संलग्न राजनीतिज्ञहरूले नै संरक्षण गरेका छन्, फाइदा उनीहरूलाई छ भन्ने कुरा गर्नुभयो। कानुनी जटिलता चाहिँ के हो?
कानुनी जटिलता यिनीहरूले नै खडा गरेका छन्। हेर्नुहोस्, नेपाल राष्ट्र ब्याङ्कबाट निर्धारित तोकिएको एउटा सीमा तोकिएको ब्याज दर एकल अङ्कलाई बढाएर डबल अङ्क बनाउने त्यही राष्ट्र ब्याङ्कबाट सञ्चालित वाणिज्य ब्याङ्कहरू छन्, त्यही वाणिज्य ब्याङ्कबाट लोन खाने सहकारीहरू छन्, त्यही सहकारीलाई दामाशाही रूपमा पैसा बाँडेर आफ्ना दलाल पुँजीगत अलिकति पुँजीगत निम्नवर्गीय व्यक्तिहरूलाई लिएर जुन तिनीहरूको जग्गा खाने, तिनीहरूलाई चेक कटाउने, डबल दस्तुर बनाएर डबल रकम असुल उपर गर्ने हिसाबमा ऋणका कागज बनाउने र घर जग्गा लिलाम गरेर खाने एउटा दलाल समूहको संरक्षणमा अहिलेका विधायकहरू बाँचिरहेका छन्। हेर्नु, र म नाम लिन चाहन्न, बहालवाला सांसदको, बहालवाला डिआइजी, एआइजी, जर्नेलहरूको र बहालवाला सचिवहरूको पैसा अहिले सहकारी मार्फत केही निश्चित गुन्डाहरू मार्फत त्यो मार्केटमा गएको अवस्था छ। त्यो कुरा त तपाईँको अहिले एनआइसी ब्याङ्कको हेर्नुहोस् न, एनआइसी ब्याङ्कले लिलामबाट उठाएका पैसा, लिलाम गरेका घर जग्गाहरू र अहिले मिटर ब्याजी जो रोडमा आएका छन् नि, ती स्वतःस्फूर्त आएको हुन्। त्यही आवाज अहिले कुनै एउटा अमुक व्यक्तिले बोकेको हुनाले अहिलेको सरकार धर्मराएको छ। वास्तविक गरिबी नियन्त्रण गर्नको लागि यो अध्यादेश ल्याएकै होइन। यो अध्यादेश जनताको आँखामा छारो फाल्नको लागि बनाइएको अध्यादेश हो। यो अध्यादेशले झन् अहिले ब्याज पीडितहरूलाई झन् पीडित बनाएको छ र धनीहरूलाई झन् मजबुत बनाएर अगाडि बढाएको कुरा त यिनीहरूले ल्याएको जुन यो अध्यादेश छ, जाँचबुझ समिति छ,
भनेपछि खराब नियत भएका शासक प्रशासकका कारण नेपाली पीडित भइरहेछन्, यहाँको आशय यो हो।
यसले झन् सत्ता पक्षले जानी जानी अहिले मिटर ब्याजीहरूमाथि दमन गरिरहेको छ। मिटर ब्याजीहरूको जुन साहुहरूको टेलिफोन नम्बर मागियो, तिनीहरूको कन्ट्याक्ट नम्बर मागियो, ठेगाना मागियो, तिनीहरूका कपाली तमसुक मागियो, होइन? यी लगायतका साहु महाजनहरूले जुन अवैध रूपमा लुटेका थिए, नगद, जिन्सी, चेक या अन्य कुनै माध्यमबाट लेनदेन भएका थिए, ती कुराहरूको छानबिन गर्न सकेको छैन। अहिलेसम्म साहु महाजनहरू साँडे भएर हिँडेका छन्, जनताहरू झन् पीडित भइगएका छन्। त्यस पछाडि पनि अहिले त कस्तो माहौल बनायो भने यो अध्यादेशले विगतमा गरेका कागजातहरूलाई पनि प्रमाणित गर्न सकिनेछ भने निश्चित अवधि तोकेर अहिलेको यो सरकारले साहु महाजनहरूलाई चोखो बनायो। एकातिर मिटर ब्याजीहरूलाई विधेयक देखाएर खुसी बनाउने जस्तो गर्यो, तर अर्कोतिर के गरिदियो भने यिनीहरूले मिटर ब्याजीहरूलाई विभिन्न स्थानीय तहहरूमा तिमीहरू गएर साहु महाजनहरूलाई तिमीहरू गएर यति यति दिनभित्र तिमीहरूको जे जे कागजातहरू प्रमाणित गरेर ल्याऊ है, त्यो गरेर तिमीहरूको लाग्दैन भन्ने त्यो बापत गरेको भने त्यो उसमा लेखेको छ नि, साहु महाजनहरू नभए पनि हुने भयो, उनीहरू जाँदै जाँदैन, नभएपछि के गर्ने, मुचुल्का बनाउने, मुचुल्का नबनाउने भनेर वडा अध्यक्षहरू लागिरहेछन्। अहिले लाखौँ पीडित ब्याजीहरूले यो बनाइदेऊ न भन्दाखेरि उनीहरूले बनाउन सकेको अवस्था नभएको हुनाले यो एउटा अनुचित लेनदेन जुन
भनेपछि सरकारले 5 बुँदे सम्झौता गरेर मिटर ब्याज पीडित लघुवित्त पीडितहरूलाई गुमरामा राखेर उल्टै अन्याय गर्यो।
यो जुन गौरीबहादुर कार्कीको अध्यक्षतामा तपाईँको 80 साल 2 महिना 29 गते जुन एउटा मिटर ब्याज सम्बन्धीको जाँचबुझ आयोग बुझायो नि, त्यो ब्याजमै लिखित कारोबारमा भएका लिखित प्रमाणित गर्ने कारोबार यति भित्री गरिसक्नुपर्ने भनेर जुन बुझायो नि, त्यो जनताको पक्षमा गरेन नि, मिटर ब्याज पीडितको पक्षमा गरेन नि, साहु महाजनहरूको पक्षमा गरेका छन्। तत्सम्बन्धी भएका अझ प्रष्ट भाषामा गर्न सकेका छैन। त्यसलाई कसरी सजिलो बनाउने, कसरी मिटर ब्याजीहरूलाई झन् पीडित बनाउने हिसाबमा साहु महाजनको पक्षमा त्यो प्रतिवेदन खडा भएको अवस्था छ। त्यसले खासै कार्यविधि स्थानीय तहमा वडा तहमा बनाउन सकेन र त्यसको अधिकार के गरिदियो भने सीमित व्यक्तिको हातमा राखिदियो।
भनेपछि जस्तै तपाईँले यो विधेयक बनाउने क्रममा, जस्तै मैले यहाँलाई थोरै रोकेँ, यो विधेयक बनाउने क्रममा, कानुन बनाउने क्रममै बदनियत राखेर नेताहरूले विधायकीले कानुन बनाए भनिरहनु भएको छ र सँगसँगै नेताहरूले, कर्मचारीहरूले, बालवाला प्रहरी आर्मीका अधिकारीहरूले नै मिटर ब्याजको सञ्जाल खडा गरिरहेका छन् भन्नुभएको छ।
बकाइदा मालाफाइड रूप
यसमा सत्यता के हो?
त्यो कुरो त्यही हो, सत्य पनि त्यही हो सर।
सत्यताको आधार के हो त? अधिवक्ता जस्तो एउटा जिम्मेवार व्यक्तिले बोलेकोमा त सत्यता होला नि।
सत्यको आधार तपाईँ गौरीबहादुर कार्कीको कपाली तमसुक हेर्नुहोस् न। कपाली तमसुकमा जुन उनले 6 महिनाभित्र दर्ता गरिसक्नु पर्ने, दर्ता गर्दाखेरि कुनै साहु महाजनलाई सोध्नु नपर्ने, एकलौटी रूपमा तयार हुने, प्रमाणित गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू जुन कार्यविधि पुर्यायो नि, त्यो कार्यविधिमा मिटर ब्याजीलाई सँग सम्बन्धित भएर कहीँ प्रतिवेदनमा त्यो कुरा लेखिया छ? कहीँ लेखिएन नि। खालि लेनदेन गरेका कागजातहरूलाई लिएर आउनु, त्यस अगाडि अगाडि बढाउनु भनेको छ। त्यो के गर्यो त साहु महाजनको पक्षमा मात्रै गर्यो। त्यस्ता पहिले प्रमाणित नगराएका कागजातहरू छन् भने 6 महिनाभित्र प्रमाणित गर्नु, तर त्यो 6 महिनाभित्र त्यस्ता कागजातहरूलाई प्रमाणित नगर्ने गरी असुल उपर गर्न पाइने छैन भनेर त लेख्न सकेन नि। त्यो के हो भने निश्चित साहु महाजनहरूको जुन पैसा डबल त्रिबल कागजात बनाइएका थिए, ती कागजातहरूलाई स्वतः प्रमाणित हुने गरी 6 महिनामा भित्र ल्याउनु भन्यो। तर मिटर ब्याजीहरू प्रमाणित भएका छन्, तिनीहरूलाई दिएको वास्तविक पैसा कति हो त्यो चाहिँ प्रमाणित गरेर ल्याउनु भनेको छैन। चेक छ भने चेक अनादरमा हाल्नु म्याद गइसकेपछि, त्यो भएन भने ब्याङ्किङमा, ब्याङ्किङमा भएन भने लेनदेनमा, लेनदेन भएन भने ठगीमा हाल्नु भनेर एउटै प्रकृतिको मुद्दालाई चारवटा प्रकृति बनाएर लेनदेनका भएका कारोबारका लिखतहरूलाई तोड मरोड गरेर आफू पक्षीय एकलौटी रूपमा बनाएको कागजातहरू प्रमाणित गर्ने काम गरेको हुनाले
भनेपछि नेता कर्मचारी जस्तै यो सरकारी अधिकारीहरूकै लगानी छ भन्ने यहाँको आशय हो यसमा।
हो यो सरकारमा बसेका हरेक व्यक्तिहरूको आन्तरिक मनसुवा पूर्ति गर्नका निमित्त यिनीहरूले लेनदेनको कारोबारलाई, मिटर ब्याजीको कारोबारलाई लेनदेनमा प्रमाणित गर्ने हिसाबमा त्यतातिर तोडमोड गरेको देखिन्छ।
हस्, यो महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद।
धन्यवाद।
पक्कै पनि यति बेला मिटर ब्याज पीडित सँगसँगै लघुवित्त पीडितहरू काठमाडौँ केन्द्रित छन् र अब आफ्ना माग र मुद्दा सम्बोधन नहुँदासम्म गाउँ नफर्किने भनिरहेका छन्। यति बेला अधिवक्ता त्रिलोक बहादुर चन्दसँग हामीले कुरा गरेका थियौँ र त्रिलोक बहादुर चन्दले नेता र कर्मचारी, बालवाला प्रहरीका अधिकारी र सँगसँगै आर्मी लगायतको व्यक्तिहरूले मिटर ब्याजको सञ्जाल विस्तार गरिरहेका छन्, जसका कारण कानुन बनाउने, विधेयक बनाउने ठाउँमै नियत खराब राखियो र मिटर ब्याज पीडितलाई न्याय दिने होइन, कपाली तमासुक बनाउने साहु महाजनलाई नै बलियो बनायो भन्ने आधार प्रस्तुत गरेका थिए अधिवक्ता त्रिलोक बहादुर चन्दले। यो अभियोग स्वयं मिटर ब्याज पीडितबाट पीडित बनेकाहरूले पनि भनिरहेका छन् र सरकारबाटै ठग्ने काम भयो, सरकारी अधिकारीले नै अन्यायमा पार्यो, अदालतबाट समेत न्याय नदिने गरी अप्ठ्यारो पार्यो, साहु महाजनहरूले थप अन्यायमा पारेका छन्, यातना दिइरहेका छन्, त्रासदीमा राखिरहेका छन् भनेर पीडितहरू पनि गुनासो गरिरहेका छन्। त्यही पीडा सुनाउन गाउँमा बस्दा साहु महाजनको कपाली तमासुको चेकको पीडामा परेका पीडितहरू यति बेला आफ्नो पीडा सुनाउन काठमाडौँ केन्द्रित भएका छन् र उनीहरू अब भने सरकारसँग झुक्ने, सम्झौता गर्ने होइन, आफ्नो माग पुरा गरिसकेपछि फर्किने मनसायमा छन्। उनीहरूले सिंहदरबारलाई समेत यसको ध्यानाकर्षण गराउने भनिरहेका छन्। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा पुगेर उनीहरूले पीडा सुनाएका छन्। यति बेला भने हामी यो पीडितहरूले धरना प्रदर्शन र दबाब बारम्बार दिइरहँदा सरकारले उनीहरूका माग र मुद्दा केही सम्बोधन गरे जस्तो गरिरहेको छ र सम्झौता पनि गर्ने गरेको छ, तर पीडितको पीडा सम्बोधन हुन सकिरहेको छैन। उनीहरू थप अन्यायमा पर्यौँ, पीडित भयौँ भन्दै बारम्बार काठमाडौँ आउनु परिरहेको छ। उनीहरूले पैदल यात्रा सुरु गर्नु परेको छ। कष्टकर पैदल यात्रा सहित काठमाडौँ आउने पीडितहरूको मलिन अनुहारले पनि देखाइरहेको छ। यो रहर होइन, बाध्यता हो। उनीहरूको पीडा आँखाको भावबाट छतल्किएको छ, उनीहरूको अनुहारको मोहडाबाट भाव झल्किएको छ। हामी तपाईँलाई काठमाडौँ आएका पीडितहरू कसरी आन्दोलित भइरहेका छन् यो पनि देखाइरहेका छौँ।
हामी भित्री हामी गाउँबाट आए, हामी फेरि हाम्रो भाइ पनि नआत्तिकन फेरि आफू टेन्ट नरेन्द्र गिरी ज्यूबाट टेन्ट हामीलाई यसै गरे म अनुमति यसै गरे आजको हाम्रो यस विरोध प्रदर्शन कार्य प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। ग्रहणकै कार्यक्रम।
जुन सहकारी पीडित र लघुवित्त पीडितहरू सँगसँगै मिटर ब्याज पीडितहरू काठमाडौँमा आन्दोलन गरिरहेका छन् र सरकारका विभिन्न निकायलाई खबरदारी गरिरहेका छन् आफूहरूको पीडा सम्बोधन गराउन। यो पीडा कतिपय पीडा गरिबी निवारण तथा कृषि मन्त्रालयसँग समेत जोडिएको छ, सँगसँगै गरिबी निवारण तथा सहकारी मन्त्रालयसँग समेत जोडिएको छ र कतिपय अधिवक्ता, कानुन व्यवसायी र मिटर ब्याज पीडितहरूले कानुन बनाउँदा क्रममै बन्दित राखियो भनेर समेत प्रश्न उठाइरहेका छन्। यति बेला संसदको मिनी सांसदका रूपमा समेत हेरिएको संसदको कृषि समितिका सदस्य समेत रहनुभएका सांसद अमरबहादुर थापा हामीसँग जोडिनु भएको छ। स्वागत छ अमर सर।
धन्यवाद हजुर।
जुन यो यति बेला मिटर ब्याज पीडित, लघुवित्त पीडितहरू चाहिँ काठमाडौँमा केन्द्रित छन् र उनीहरूले आज मात्रै होइन, एक वर्ष अगाडि पनि आन्दोलन गरेका थिए, सरकारले सम्झौता गर्यो, तर यो सम्झौता छल थियो भनेर भनिरहेका छन्। यति बेला आन्दोलित भइरहेको अवस्था छ। यो समस्या के हो, कसरी हेर्नुभएको छ र समाधान गर्न के के गर्नु पर्ला?
यो विषयमा गत वर्षको आन्दोलनमा पनि सम्झौता भएर त्यो कानुनै निर्माण गरेर जसले लघु के अरे मिटर ब्याजीहरूलाई तत्काल एक्सन गर्ने, कारवाही गर्ने भनेर सिडिओलाई त्यो एथोरिटी दिएर पठाइसकेको छ। त्यो अहिले पनि किन भएन, के कारणले भएन, यो मैले अध्ययन गरेको छैन। मैले त मिटर ब्याजीको जुन समस्या समाधान भयो भन्ने होला भन्ने हामीलाई लागेको थियो होइन।
अहिले अब फेरि आन्दोलन उठ्यो, यो के के कारणले जाने भएन। अब मिटर ब्याजीहरूलाई त तत्काल जाने जिल्ला प्रशासनमा निवेदन दिने बित्तिकै छानबिन गरेर कारवाही गर्ने, प्रमाण बिना नै त्यत्तिकै जाने कसैलाई कारवाही गर्न सकिन्न। प्रमाण भेट्न बित्तिकै कारवाही भएका कुराहरू पनि मैले सुनेँ। अब अहिलेको अवस्था के हो त्यो अध्ययन मैले गरेको छैन। त्यो अध्ययन गर्नका लागि अब सहकारी भएको हुनाले हाम्रो जाने कृषि समितिमा उहाँहरूको मागहरू आउलान्, त्यसपछि जाने के गर्न सकिन्छ, हामीहरूले गर्ने कुरा जनताका निमित्त जनतालाई मर्का परेका कुरा गर्ने कुरामा विवादै छैन र त्यो तत्काल तत्काल एक्सन गरेर पनि गरिएको छ। तर अब कहिलेकाहीँ जाने त्यो परिस्थिति सिर्जना भएको छ, कहीँनिर छुट कसैलाई अन्याय गरिएको छ भने त्यो माथि पनि दिनु पर्यो होइन। तर मिटर ब्याजीको विषयमा जाने तत्काल निवेदन दिएपछि त्यसको एक्सन गर्ने, छलफल गर्ने र तत्काल कारवाही गर्ने कुराहरू त गत वर्षको उहाँहरूको आन्दोलनले त्यो उपलब्धि प्राप्त गरेको भन्ने लागेको थियो मलाई। अब अहिले के भएको यो कुरा मैले अध्ययन गर्न पाएको छैन।
जस्तै यो लघुवित्त पीडित, मिटर ब्याज पीडितहरू त सरकारले जालसाजी गर्यो, जुन कपाली तमासु गर्ने साहु महाजन थिए, चेकको चाहिँ रकम बढाएर चेक भिडाउने महाजनहरू थिए, उनीहरूले अन्याय गरे, उनीहरूलाई सघाउने तरिकाले विधेयक बन्यो, विधायिकाले नै छल गरे भन्ने खालको कानुन व्यवसायीदेखि पीडितहरूले आरोप लगाइरहेका छन्। तपाईँहरूको संसदीय समितिको पनि दायित्व होला नि यसबारेमा छलफल गर्ने, यो प्रक्रियालाई अगाडि बढाउने विधायिकाको।
त्यो छलफल त होला, आउला हुन्छ आउँछ होइन। तर एउटा कुरा के हो भने अब कतिपय त्यस्ता कपाली तमसुक गरिएका पैसा नलिएर जाने जबरजस्ती जाने एकको 10 बनाएका कुराहरू त एक्सन तत्काल गरेर काहीँ धेरै ठाउँमा भएको छ। अब उहाँहरूको जाने कुनै प्रमाण कपाली तमसुक गराउने त्यस्ता मान्छेको जाने यो आन्दोलनै गर्न पर्दैन। जिल्ला प्रशासनमा दिएर कारवाही गरेर सिकिले भने त्यसपछि जाने माथि सूचना दियो भने तत्काल त्यो जिल्ला प्रशासनलाई जाने एक्सन गर्न निर्देशन हुन्छ। तर जाने गर्दै गरेन, न्यायिक काम गर्दै गरेन भने त्यसको सर्वे हुन्छ, त्यसको जाने त्यसलाई कारवाही हुन्छ भन्ने प्रश्न लेखेकै छ नि।
जस्तै जस्तै तपाईँलाई भनेको यो कोही यत्रो दिनसम्म पैदल हिँडेर पीडा बोकेर काठमाडौँ यसै आएको होला होइन होला नि, उहाँहरूको मलिन अनुहार, उहाँहरूको पीडा यहाँले पढ्नुभयो होला।
त्यही त मैले पीडा त्यो गत वर्ष
अब संसदीय समितिले छलफल अगाडि बढाएर सरकारलाई निर्देशन दिन्छ, के गर्छ?
दिन्छ। तर त्यसले एउटा कुरा गत वर्ष पनि वास्तवमा मिटर ब्याजीहरूलाई समस्या भयो, जाने पैदल आउनुभयो, दुःख पाउनुभयो, अहिले पनि त्यो अवस्था सिर्जना भएको छ। त्यसैले अब यसको तथ्य के रहेछ त्यो कुरा बुझेर समितिमा उहाँहरूले जाने हामीलाई त्यो जाने जानकारी गराउनु भयो भने हामी तत्काल जाने त्यसको विषयमा जाने सरकारलाई निर्देशित गर्छौँ।
भनेपछि संसदीय समितिमा पीडितकै जानकारी गराउनु पर्यो, तपाईँहरूले आफैले विषय उठान गर्न चाहिँ मिलेन।
र पीडितले अब थाहै नपाइकन त के गर्नु, अब थाहा पाइसकेपछि जस्तै अहिले मैले जो थाहा पाएँ
यत्रो राति हिँडेर दिन यत्रो 17-17 दिन हिँडेर काठमाडौँ आएका छन्, उनीहरूले पीडा गरिरहेछन्, सिंहदरबारमा गइरहेछन्।
त्यो तपाईँले त्यो भन्न परेन, हामीले त्यो सुनेका छौँ। अब त्यो समितिमा हामी राख्छौँ, तर अझै पनि हामीले राख्ने के कारणले हो भन्ने कुरा, कारण त जाने त्यही मिटर ब्याजीको कारण भयो र त्यसमा के कारणले उहाँहरूको अहिलेसम्म सम्बोधन हुन सकेन भन्ने कुराको जाने केही कुरा जानकारी त पाउनु पर्यो नि सर।
भनेपछि यहाँले अबको संसदीय समितिमा यसलाई आवाज उठाउनुहुन्छ, कहिले उठाउनुहुन्छ?
उठाइन्छ, आवाज उठाइन्छ, यसलाई टुङ्गोमा पुर्याइन्छ। पीडित जाने जनताहरूको जाने न्याय दिलाउनेमा जाने हाम्रो ठुलो हामीले गर्न सक्ने योगदान सबै गर्छौँ।
भनेपछि कहिले उठाउनुहुन्छ त आवाज, कहिलेको संसदीय समितिमा?
अब बैठकमा तत्काल अब यो अवस्था आइसकेपछि तत्काल बैठक गर्न लगाएर बैठकमा आवाज उठाउने हो।
हस्, यो महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद।
ल, thank you हजुर। अब त्यो बरु जाने मिटर ब्याजी साथीहरूलाई अहिले भए गरेको कामले के कारणले जाने रोकियो भन्ने कुराको एउटा कारणसहित मलाई यो वाट्सएपमा अथवा यही नम्बरको वाट्सएपमा अथवा जाने केही कुनै उसले सानो लेखित रूपमा उहाँहरूले पठाइदिनु भयो भने पनि म त्यो अलिकति झन् आधार हुने थियो।
हस्, हामी तपाईँलाई यो उपलब्ध गराउने कोसिस गर्नेछौँ। हस्, धन्यवाद।
हस्, thank you हजुर।
उहाँ हुनुहुन्थ्यो कृषि समिति मिनी सांसदका रूपमा समेत हेरेको कृषि समितिका सदस्य समेत रहनुभएका सांसद अमरबहादुर थापा। पक्कै पनि यो विधायकीमाथि प्रश्न उब्जिएको छ, सरकारका अधिकारीमाथि प्रश्न उब्जिएको छ र मिटर ब्याज लघुवित्तको पासोमा परेर अन्यायमा पर्यौँ भन्दै सयौँ नागरिकहरू काठमाडौँमा आएर आन्दोलन गर्नु परिरहेको छ। यो पीडा सामान्य छैन, निकै दर्दनाक छ। मिटर ब्याजको पासोबाट पिल्सिएका र चर्को ब्याजको परिबन्धमा परेका लघुवित्तको पासोमा परेका नागरिकलाई न्याय दिन सरकारले जिम्मेवार र गम्भीर रूपमा पहल कदमी लियोस्। हाम्रो खबरदारी यतिका लागि हवस् त आजलाई न्युज टुडे यति नै। तपाईँ ग्लोबल टेलिभिजन हेर्दै रहनुहोला। हामी अर्को दिन यस्तै विषयवस्तुसहित उपस्थित हुने नै छौँ। अहिलेलाई बिदा चाहन्छौँ। नमस्ते।